मेरो विचारमा चाहिँ यसो गर्नुपर्छ होला। अब त्यो घर घरमै राख्ने विकल्प नभएपछि चाहिँ चुल्हा एउटामा राखेर आफ्नो सामीबाट अब त्यो काम चलाऊ, अब हुनु त अब पहिला जस्तो ठेट्टै त गर्न सकिँदैन, तर त्यो काम चलाउ चाहिँ आफ्नो सामी दिएर सामीबाट गर्दा पनि नहुनुभन्दा त त्यो त्यतिसम्म गऱ्यो भने पनि ठुलो कुरो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
अब हामीले सामूहिक पूजा गरे पनि हामीले हँसाली तायामा भनेर तायामी भनेर चाहिँ सामूहिक चाम्लिङहरूको सामूहिक मिचिनुङबाट हामी पूजा गर्छौँ। त्यस पछाडि हामी हरेक पाछाको मिचिनुङ अनुसार पनि हामीले चुलामा पूजा गर्छौँ।
त्यो सामूहिक चुला होइन, यो किराँत राई चाम्लिङ खाम्बातिमको चाहिँ यो एउटा यो चुला हो। यसमा चाहिँ अब चुला नभउनेहरूले पनि आएर चाहिँ अब यसलाई चाहिँ अब आफ्नै चुला मानेर चाहिँ गर्नुहुन्छ, तर वास्तवमा यो सामूहिक चुला चाहिँ होइन। किराँत राई चाम्लिङ खाम्बातिमको एउटा मचिनुङ छ, त्यो मचिनुङद्वारा चाहिँ यहाँ पूजा गरिन्छ।
खासमा अब हामी किराँत राई चाम्लिङहरूले चाहिँ धेरै नाम छिनाम उभौली र उभौली मनाउँछौँ विशेष गरी। र अनि उभौलीमा चाहिँ हामीले अब चुला पनि पूजा गर्छौँ। हामी प्राकृतिक पुजारी, भूमिपुत्र, हाम्रो स्वर्ग पनि छैन नर्क पनि छैन। हाम्रो सम्पूर्ण भनेको चाहिँ हाम्रो पितृपुर्खा नै हो। हाम्रो पुर्खाहरूलाई खुसी पार्नु नै अब हाम्रो सम्पूर्ण शक्ति प्रदान हुन्छ। त्यसैको लागि हामीले तिन चुलामा हाम्रो पुर्खाहरूलाई चाहिँ हामीले पूजा गर्छौँ, उहाँलाई बोलाएर चाहिँ अर्पण गर्छौँ। त्यही सिलसिलामा चाहिँ किराँत राई चाम्लिङहरूले चाहिँ समग्र चाम्लिङहरूको र किराँत राईहरूको चाहिँ हित होस् भनेर हाम्रो पुर्खाहरूसँग शक्ति माग्ने र उहाँहरूलाई चाहिँ चुलामा अर्पण दिने काम गरिन्छ। अनि त्यस पछाडि हामीले साकेला सिली पनि नाच्ने गरिन्छ। अनि साकेला सिली पनि नाच्यौँ हामीले, त्यो तिन चुलालाई पनि पुज्यौँ र हामीले सामूहिक चुलामा त्यही कामहरू आज सम्पन्न गरेको कुरा यहाँलाई म जानकारी गराउँछु। सामूहिक पूजा र व्यक्तिगत घरको पूजाको विषयमा पनि कुराहरू आइरहेको थिए र किराँत राई यायकखालेको पाँचौँ अन्तर्राष्ट्रिय सम्मेलनबाट चाहिँ सामूहिक पूजालाई पनि अब हामीले चाहिँ मान्यता दिइसकेको कुरा हो। यो किराँत राईहरूले समग्रमा त्यो हो, संस्थागत निर्णय चाहिँ त्यो भइसकेको छ। र अब यसलाई संस्कारजन्य कुरामा गर्ने भनेदेखि चाहिँ अब हामीले सामूहिक पूजा गरे पनि हामीले हँसाली तायामा भनेर तायामी भनेर चाहिँ सामूहिक चाम्लिङहरूको सामूहिक मिचिनुङबाट हामी पूजा गर्छौँ। त्यस पछाडि हामी हरेक पाछाको मिचिनुङ अनुसार पनि हामीले चुलामा पूजा गर्छौँ र हरेक पाछागत खालीहरूलाई पनि पितृहरूलाई पनि बोलाएर अर्पण गर्छौँ। त्यसले गर्दाखेरि एउटा सामूहिक मिचिनुङ र पाछागत मिचिनुङबाट पनि पूजा गर्ने भएकोले गर्दाखेरि त्यसले केही फरक असर चाहिँ गर्दैन। वास्तवमा मेरो पनि घरमा पनि अब मेरो आफ्नो मिचिनुङबाट पनि मैले उभौली पूजा गरिसकेको छु, खालीहरूलाई पूजा गरिसकेको छु र यहाँनिर पनि सामूहिक संस्थागत पूजा पनि आज सम्पन्न भयो। यसमा हँसाली तायामी भनेको समग्र रूपमा र पाछागत रूपमा चाहिँ मैले घरमै पूजा गरिसकेको छु, त्यसले असर गर्दैन।
राम्रो होस् अन्नबाली चाहिँ हाम्रो, अनि त्यसको लागि चाहिँ यो हाम्रो पुर्खाहरूलाई बल माग्नको लागि हामीले सुरु गरेको। अन्नबाली लाउने बेलामा चाहिँ अब यो उभौली सुरुमा चाहिँ गरिन्छ, अनि बलमा राम्रोसँग चाहिँ फलोस्, किराहरू नलागोस् होइन, हावाहुरीले नलागोस् भनेर चाहिँ पुर्खाहरूलाई बल माग्नको लागि चाहिँ हामीले यो पितृपूजा गरेको। त्यो सामूहिक चुला होइन, यो किराँत राई चाम्लिङ खाम्बातिमको चाहिँ यो एउटा यो चुला हो। यसमा चाहिँ अब चुला नभउनेहरूले पनि आएर चाहिँ अब यसलाई चाहिँ अब आफ्नै चुला मानेर चाहिँ गर्नुहुन्छ, तर वास्तवमा यो सामूहिक चुला चाहिँ होइन। किराँत राई चाम्लिङ खाम्बातिमको एउटा मचिनुङ छ, त्यो मचिनुङद्वारा चाहिँ यहाँ पूजा गरिन्छ। मौलिकतातिर जाने भन्दा यसरी हाम्रो बाहिर चुलै हुँदैन होइन, भित्र राख्नुपर्ने हुन्छ। त्यसमा पनि आफ्नो आफ्नो ठाउँ हुन्छ, अब कसरी राख्ने त्यो। अब धेरै यो चुलाहरू चाहिँ अब त्यो पूर्वतिर फर्केको घरको लागि चाहिँ अब त्यो नदेखाउने पनि भन्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यो मूल ढोकाभन्दा अलिकति साइडतिर चाहिँ राखेको हुन्छ कि डाइरेक्ट नदेख्ने भन्ने हुन्छ। अब यो चाहिँ यहाँ गर्नुको कारण चाहिँ अब यो हामी सबै सहरमा आयौँ, सहरमा सबै घर छैन, घर नहुँदाखेरि चाहिँ हाम्रो चाम्लिङहरूको यस्तो चुला हुन्छ है भन्ने एउटा प्रतीकको रूपमा हो होइन। अनि त्यसमा चाहिँ अब संस्थाको पनि हुनुपर्छ भन्ने एउटाले संस्थाले एउटा चुला बनाएको। अब संस्थाको आफ्नो घर पनि छैन, त्यो भएर घर भएदेखि चाहिँ घरभित्रै पूजा गरिन्थ्यो। त्यो कतिको चाहिँ अब यो काठमाडौँमा घर पनि छैन, घर नभएपछि चुला हुँदैन, चुला नभएपछि कहाँ गर्ने त? कोठामा बसेर एउटा कोठा हुन्छ कतिको, त्यो एउटा कोठामा चुला राख्ने हो कि अब मछामा राख्ने हो कि, त्यो सम्भव हुँदैन। त्यसो नहुँदाखेरि उहाँहरूको पनि चाहना हुन्छ आफ्नो पितृहरूलाई पुज्ने, पितृहरूलाई पुकार्ने। अब उहाँहरू चाहिँ उहाँहरू जस्तो अब मेरो पनि छैन। अब आएर चाहिँ यसो यहाँ चाहिँ ल है पितृहरूको लागि चाहिँ अब सम्झेर आउने अनि यसो पितृलाई सम्झिनको लागि चाहिँ हो। यो सामूहिक चुला चाहिँ होइन, तर सामूहिक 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 हुन्छ, तर वास्तवमा यो सामूहिक होइन। किरात राई चाम्लिङ खाम्बातिमको चुला हो। किरात राई चाम्लिङ खाम्बातिमको एउटा मचिनुङ छ, त्यही मचिनुङबाट चाहिँ यहाँ नछुङले कुल पितृहरूलाई बोलाउने र पूजा गर्ने काम गर्छ।
फोवा सेवा सेमना। अब इला चाहिँ त्यो आधा कल्चे भयो। खास हामीले गाउँबाट आउँदाखेरि त पेवा अनि सबभन्दा ठुलो सम्पत्ति भनेर लिएर आएको त त्यही हाम्रो भाषा, धर्म, संस्कृति, संस्कार हो। तर भाषा चाहिँ यो सहर बजारमा आएर मलाई जहाँसम्म लाग्छ 80% भन्दा धेरै नै हराइसक्यो होला। संस्कार संस्कृति चाहिँ जोगाउनेमा अझै पनि तपाईँ हामी लागिरहेछौँ, लाग्नै पर्छ। अब यो उभौली चाहिँ मलाई अब यो पनि हाम्रो राईहरूमा मैले यसो हेरेको धेरै खाल हुँदो रहेछ। मेरो घर मजुवा हो, मेरो माइत नुनथला, मजुवामै र नुनथलामै मिल्दैन। हाम्रो मजुवातिर चाहिँ त्यो चुला पुज्दाखेरि पनि एउटा के अरे उ ल्याउनु हुँदो रहेछ हामीलाई भरेलाको पात अनि त्यो के अरे ऊ मेरिला भए हुँदो रहेछ। तर हाम्रो नुनथलातिर त्यस्तो हुँदैन। हाम्रो नुनथलातिर चाहिँ सबै यो मकैको बोट राख्छ अनि आफूले चलाउने सरदामहरू सबै राखेर गर्नुहुन्छ। त्यही भएर हाम्रो राईहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक तरिकाले गर्दो रहेछ चुला चाहिँ, मैले देखेअनुसार चाहिँ। अनि त्यही भएर अब यो मलाई जहाँसम्म लाग्छ यसरी सामूहिक गरेको यो उभौली चाहिँ यो चुला पूजा चाहिँ एकदम राम्रो हो। किनभने यसले गर्दाखेरि नानीहरूलाई पनि यसो भेला हुने मौका हुन्छ। हामीले पहिला त अब घर घरमै गर्थ्यौँ, अझै पनि छँदैछ, गरि नै रहेछौँ। म पनि त्यसैको लागि गाउँमा दुई दुईपल्ट जान्छु, भदौमा र योमा उभौली र उधौलीमा त गइरहेको छु। अब यसरी सामूहिक गऱ्यो भने चाहिँ भावी आउने पुस्ताहरूले पनि यसो सिक्छ, सबै भेला हुने मौका। यो चाहिँ एकदम राम्रो हो। यो हाम्रो चाम्लिङ खाम्बातिमले गरिराख्नु भएको छ, यसलाई चाहिँ कहिले एकदम निरन्तरता दिनुपर्छ। यो चाहिँ गरिराख्नुपर्छ, गरिराखोस् पनि। या गर्ने हामीले पनि, हामी सबै भेला भएर नै हो। त्यही भएर आज राम्रो भयो। म त भर्खर 2-3 वर्ष भयो आउनु थालेको। सबै भेला हुन्छ, यति भए पनि हाम्रो सबैसँग जनासँग चिनजान हुन्छ। यसो आफ्नो दुःख सुख पोख्नु पाइन्छ। यहाँ आएर आफ्नो यो रहेछ है हाम्रो गर्नुपर्ने कुरा भन्ने देखिन्छ, जानिन्छ, सबैसँग भेटघाट हुन्छ, राम्रो लाग्छ। म त एकदम खुसी छु। आजको प्रोग्राम एकदम राम्रो भएको छ। आयोजक टिमलाई धेरै धेरै धन्यवाद। मेरो विचारमा चाहिँ यसो गर्नुपर्छ होला। अब त्यो घर घरमै राख्ने विकल्प नभएपछि चाहिँ चुल्हा एउटामा राखेर आफ्नो सामीबाट अब त्यो काम चलाऊ। अब हुनु त अब पहिला जस्तो ठेट्टै त गर्न सकिँदैन, तर त्यो काम चलाउ चाहिँ आफ्नो सामी दिएर सामीबाट गर्दा पनि नहुनुभन्दा त त्यो त्यतिसम्म गऱ्यो भने पनि ठुलो कुरो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा चाहिँ।